चाहिँ हामी पाँचजना रहेछौँ, पुग्छ कुखुराले
अस्ति मिठो हुन्छ नि यो पनि।
भने। आमामा यस्तो धेरै ढुसे छ, भारी बोकाइ सकिन्छ सकिँदैन है। चार खान आँटेको छौँ, मल बोकिसकेर। ल
उसले त लगाइ भन्छ त।
भात
ल
के हो? हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ म चाहिँ अहिले खोटाङ माइती गाउँतिर छु नि त होइन। अनि अब हाम्रो बिहानको भ्लग स्टार्ट भइसकेको छ। गाउँघरमा यस्तै हो, सेम होइन। अनि हिजो अस्ति छ्यामाले डोनट ल्याइदिनु भएको थियो। अब चिया र हामीले चाहिँ डोनट चाहिँ खाजा खाएर चाहिँ हामी के गर्नु अरे कान्छी,
खरबुजहरू
आलु यता रोप्नलाई रेडी हुँदैछ। हिजो पनि बदाम लिएर आएको थियौँ।
एउटा प्लेटमा लिएर आउन बदाम रङ पऱ्यो यहाँ।
ओहो झऱ्यो के अरे,
त्यहाँ लिएर गइसक्यो।
त आलुसँग बोल्नु पर्थ्यो।
आलुसँग आलु रोप्ने सिजन भए तापनि मलहरू बोक्दैछ। म पनि काठमाडौँ गएर बारी टनेलमा म पनि रोप्नु छ होइन। अनि अब खाजा खाएर
कस्तो गुम्रा खेलेको हौ त्यो।
अचम्म बोल्नु पर्यो।
म सोधेर आउँछु, तिमी खानु पर्ला बदाम त है।
बोकेको राम्रो न बोकेको।
अब चाहिँ पर किचन गएर खाजा खाऊँ। अनि आजको काम चाहिँ के के हुन्छ त हाम्रो घरमा होइन, हेर्दै जाउँ साथीहरू।
कसले लाउँछ त?
यसको बाउजूले अब तिते बनाउनुहुन्छ। हामी पाँचजना रहेछौँ, पुग्छ कुखुराले। तिते पनि खाने मिते पनि खाने। भाउजू बदाम
हुन्छ हस्।
यता न म हस् दाइ नखाने।
यतै आउनु न।
चानी चाहिँ सुत्यो। चिसोमा त यस्तो घाम छ नि,
कुन चाहिँ जुत्ता छ त्यहाँनिर?
आगोको साथमा डुन। भाउजूलाई एकै ठाउँ खाने, भाउजूलाई दिनु खानु खानु।
होइन हुन्छ हुन्छ, मैले यहाँ खाइरहेको छु, खानु न।
अब कति मिठो भएछ डोनट पनि। ल घाँटी दुखेर
अलिक धेरै लिएर आउनु पर्छ रहेछ है। अब फेरि कस्तो तर मिठो छ है यहाँ। यो बनाएर राखेको तातो तातो हो नि त, बनाएर राखेकै पाइन्छ। जाडोमा चाहिँ जे पनि मिठो कि होइन।
गर्मीमा चाहिँ।
अस्ति मिठो हुन्छ नि यो पनि पोल्नु न।
लो साथीहरू, हामी चाहिँ खाजा खाएर चाहिँ हामी घुर्यानबारी आलु रोप्ने ठाउँमा आइसक्यौँ। अहिले हेर्नु न यहाँ ढुसे भन्नुहुन्छ भने आमामा यस्तो धेरै ढुसे छ। हामी चाहिँ करेला ल्याउन आएको कान्छी, करेला। ओइ यो पिँडालु त कान्छी जोत्दा उसिने खानुहुन्छ त। यस्तो पिँडालु त हाम्रो बाबाले कति रोप्नुहुन्थ्यो ठामडाँडा। अनि यो अम्लिसो हाम्रो होइन, ए
भेनाहरूलाई दिएको सबै
कुचो चाहिँ
कुचो कसले छुट्टिने आमालाई छुट्न भन्नु पऱ्यो भन्दैछु अब।
ए। अनि यो सबै हाम्रो यता उत्तिस गाडीहरू तल्लो आन्टीको काकीको भनौँ। अनि यो गुराँस, यो चाहिँ किन नढाल्ने यो गुराँसको?
के अनि थाक्रा चाहिँ कहाँबाट ल्याउनु? थाक्रा देखिरहेको छ
ए म चाहिँ कहाँ आएको बोक्नु?
यहाँको उब्रेपछि अनि त्यहाँदेखि उता हाल्दै ल्याउनु पऱ्यो। पहिला हालिदिइसक्नुपर्छ, उसालिसक्नुपर्छ, अनि धुप बनाइदिनु पर्छ।
इस करे इस्कुसको जरा हेर्नु, यहाँ इस्कुस जरा होइन, इस्कुस यसरी। यो चाहिँ सुँगुरलाई चारो उसिनेर खाने, काठमाडौँ लाने। यहाँ हेर्नु न कति राम्रो छ। अहिले त गाउँतिर त चारो भनेको यही हो सुँगुरलाई। त्यो हिजो हामीले खाएको इस्कुस पनि मिठो थियो नि।
पहिला पहिला करेला
पहिला गमभुट चाहिँ किन्ने बेला भयो कान्छी, यहाँ दुईवटा गमभुटमा पठाइदिन्छु क्या। ए के कहाँ जान्छ गोरु ल्याउनु?
पर गोपाल दाइहरूको माऱ्यो। हजुर के भाउजू?
राम्रो चाहिँ हामी यहाँ
ए
इस्कुस यता राख्छौँ कि हामी यसरी बिक्री।
राम्रो राम्रो चाहिँ हुँदैन, राख त पहिला।
सबै बहिनी र भाउजू, छोरी मान्छे भएको घर यस्तो हुन्छ, कति राम्रो छ। यहाँ पनि फुल रोपेर बहिनीले भाउजूले खाना बनाउँदैछ। अनि आजको दिन चाहिँ यस्तो छ। अनि अस्ति मैले राखेको दाउरा यस्तो हाँस उठ्दो छैन। यो चाहिँ पुरानो दाउरा, यता पनि दाउरा भरिसकेको छ सबै दाउरै दाउरा। ऊ त्यहाँ पनि छ नि हाम्रो दाउरा त। आमामा योचोटि दाइहरूले दाउरा कम्ती काटेको छ। उ यहाँ दाउरा त दाउरै दाउरा छ। अब पालो खरबुजो गरे आइए टेरिका यस्तो चिसो छैन मौसम हेर्नु न। आमामा हो पारी पारी जान्थ्यौँ हामी जङ्गलतिर दाउरा ल्याउनु पहिले पहिले। अनि चाहिँ घर गइहाल्यो। तल तल छ दाइले चाहिँ त्यहाँ आगो फुक्दै हुनुहुन्छ। आलु रोप्ने बेला भयो नि त। भारी बोकाइ सकिन्छ सकिँदैन है थाहा छैन, हेरौँ। सकिन्थ्यो। आमामा कहाँ सक्नु अठ्याउन हौ, कहाँ राख्नु रे?
तर
भुइँमा बस्ने के हुँदैन एक साइडले। आइए छोड्यो। आमामा ओइ कम्ती ओइ छैन त।
अनि खरबुजा पानी पानी हुन्छ अनि वेट त हुन्छ त, कहाँ हल्का हुन्छ त।
आइए
थुक्का यति बोकेर हिँड्नु पनि गाह्रो जा।
अब त बोलेपछि के काम। हाम्रो चाहिँ काम धमाधम। दाइ हो तल डढाउँदैछ। हामीले चाहिँ खरबुजो ओसारिसक्यौँ, माथिको पनि होइन तलको। म चाहिँ एक भारी दाउरा पनि भारी पुऱ्याइसकेँ। यो चाहिँ दाइले काटेको भारी मात्रै लगाएको। अब अहिलेको काम चाहिँ हाम्रो यो ओसार्नु छ नि त। यो धन्नानाहरू कसले खान्थ्यो रहेछ त? यो फुर्तलुको पात हिजो काटेर दिँदै थियो। ओइ यो फुर्तलुको पात खान्छ भने होइन सुँगुरले खाएन। अब यो फालिदिनु पर्ने भयो। फाल्नुलाई चाहिँ हामी कहाँ जान्छौँ भने ऊ पर बहिनीले पुऱ्याएर आएको छ। आमामा हाम्रो घर त कस्तो राम्रो नि। आफू आफू अरूले त के भन्छ र के भन्दैन। यसरी झ्यास डढाउनुपर्छ। ढोर ढाल टाकटुक। अब म पनि ओसार्छु। अब त्यही हो, मोबाइल अड्याइदिने मान्छे छैन हाम्रो यहाँ। आफै अड्याउने आफै भाग्ने। यस्तो चर्को पर्छ फेरि। आयो काम हेर्नुलाई त सजिलो छ नि, गाउँमा कति गाह्रो हुन्छ। बकुम बकुम कम्ती झन् घिउ हालेपछि त बाबा आउँछ होला
धन्दी ए धन्दी झरेको कि।
माथिबाट त्यहाँ खान आउँछ भने।
भिज्यो भिज्यो।
अब अलिकति खाँदै रन्धन हुन्छ। अहिले चाहिँ खनिसकेर साथीहरू मल बोक्दैछौँ। आमामा कति दिनपछि पनि म धेरै बोक्दिनँ होला, अब एक दुई भारी बोकिदिन्छु भयो। आमै मल त मैले झनै गाह्रो छ त हौ, फेरि धुलो कम्ती छैन आलु रोप्नुलाई। ए बहिनी त आधी
के हल्का त
तर यतिको पातले अलिक पातलो बोक्नुपर्छ।
पातलो दुई लाइन थुपार्नुपर्छ, पातलो
त्यही पनि यत्रो पहिले हामी एक सरो हाल्थ्यौँ यहाँ।
पातलो
हामी चाहिँ यहाँ हेर्नुहोस् जाँड खान आँटेको छौँ, जाँड मल बोकिसकेर। ल देऊ
हो।
हामी
साथीहरूलाई एउटै भए हुन्थ्यो जाँड त, हामी एउटैमा हुन्छ।
म फोटो खिच्दैछु।
ब्लग हो, ब्लग केही हुँदैन।
उसले त लगाइ भइहाल्छ त।
ल पुगेन है, काँटा पो।
के भन्नु ल, के भन्नुभएको भाउजू?
यो जाँड हो, यो खाजा हो कि के हो, यो खाएकै छैन मलाई थाहै छैन।
के
तिते भाउजू बिचरा।
हजुर।
तपाईँ
आउनु है दाइ।
जाँड।
यहाँ हेर्नु न फेरि आमामामा कोसँग गफ गर्यौ?
राम राम रिसाले।
ल कसले जानी, कसले?
आमालाई दिनु त।
आमै
खै नाना, म ऊ दुध खुवाउँछु।
तपाईँ पनि खानु न ल।
यो दाइलाई हो।
म त खाइदिनु पऱ्यो।
तपाईँहरू खानु न।
म त अहिले भात खाएको,
म त अहिले भएर खाएको दाइलाई।
अनि किन खानाको भान्जी होइन?
भात खाएको अहिले।
ऊ ल्याउनु न, परबाट पेला ल्याउनु त, दाइलाई यहाँ लगाइदिन्छु म।
हेर न जाँड खाँदै खाँदै
काइलीलाई खोइ त नि। ए लागा लुइ।
खानु त तपाईँ बोकेर दुईजनालाई हुन्छ।
म काइलीकै ठाउँ हान्छु कि यत्रो धेरै छ नि।
अँ भोक लागेको छैन, खान्न
म त खाएँ,
खानु ल।
खानु न नाना।
तपाईँले पनि खाएको थिएन जाँड, मैले खाएको कस्तो लाग्यो?
अनि के हुन्छ त, कहाँ जान्छ त, पर जान्छ त।
तपाईँ पनि जाँड खाँदैन? खाँदैन
उनी बोलाउनु भित्र ठाउँ छ त नि यत्रो।
म त खाइहाल्छु।
आइज बाहिर आइज।
ल आइज बाहिर।
भाउजू? तपाईँलाई छ नि, खानु न।
यहाँ छ कि
अनि उ त्यो खानु न, त्यो आमा उ त्यो भाउजूलाई दिनु न एकछिन। गाउँको खाजा त यस्तै ठिक होइन
तिते भएन छ है, तितो भएन छ।
तितो भएन रहेछ, थोरै त थियो नि
सानो थियो कि त्यही
थोरै थियो।
सानो।
भएर
पास्नी खाएर।
तिते भने त नाम मात्रै हो यो।
अन्त
मिठो त भएको छैन होला।
मिठो छ।
आमामा कम्ती मिठो गरेर जाँड खाइन हौ भाउजू।
खानु खानु, नानाहरूलाई पनि थप्दिनँ है अलिअलि, थोरै पो बनाएको।
जाँड चाहिँ साह्रै मिठो छ, गुलियो छ।
त्यहाँ भ्लग बनाउँदै त्यहाँ।
अनि कहिले भयो भने भयो
मिठो छ, मिठो छ भाउजू। ल तपाईँ पनि थाप्नु न आमा। हत्तेरी यति त खानुपर्छ।
कम्तीको छैन।
थोरै दिनु।
भिडियो बनाएर आएको छ, जाँड थपे थपे खपाइहाल्छु।
पछि हामीलाई पनि देखाउनु यो।
देखिन्छ देखिन्छ।
भोलिपल्ट खाएको है छोडेछ।
होइन
हिमालय त्यति खायो।
खाँदैछ। हामी चाहिँ खाजा खाएर मल बोक्ने काम। अन्तरी हिमाल दाइ चाहिँ त्यहाँ। भाउजू हेर्छ के गर्नु र मल त। ए कान्छी तेरो मल त कति हो कति सक्यो। अब हामीले सक्यौँ मल बोकेर। आज त हामी एक गोरा चाहिँ बोकिन्छ भन्ने थियो, सकिने रहेछ भाउजू।
बलगरु कहिले अन्तरे।
म चाहिँ यताको बोक्छु कि।
ला त्यसको पनि कान गयो।